होइन, सर्वप्रथम त म तपाईँलाई एउटा कुरो के भन्छु भने म केपी ओलीको कार्यकर्ता होइन, होइन, जसलाई चाहिँ सपना बाँड्दै हिँड्ने, जुन भएको नभएको सपना बाँड्दै हिँड्नको लागि म केपी ओलीको कार्यकर्ता होइन। तपाईँले भन्नुभएको कुरा एकदम सही हो, तर राजसत्ता फालिसकेको भनेर चाहिँ अब त्यो कसले हजुरलाई अब यसलाई कसरी भन्ने, राजसत्ता फालिसकेको भनेर हामीले कुनै जनमत सङ्ग्रह त गरेनौँ नि।
नेतृत्वमा हुनुपर्ने तीनटा विशेष गुण भनिदिनुहोस् मलाई।
सर्वप्रथम त नम्बर 1 भनेको चाहिँ जहाँ जुन ठाउँमा हामी उठिरहेको छौँ, जुन ठाउँमा हामी लिडरसिप गरिरहेको छौँ, त्यो ठाउँको मान्छे यानि कि त्यो ठाउँको बासिन्दाहरूसँग चाहिँ हामीले चाहिँ यो वान टु वान कनेक्सन चाहिँ हाम्रो हुनु पर्यो। उनीहरूको चाहिँ आफ्नो मान्छे मात्रै बन्ने, अरू कोही पनि नबन्ने, जनता जस्ताको त्यस्तै दुखीका दुखी हुने भएर नै मैले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले नै अब चाहिँ केही गर्नुपर्छ, यही पार्टी हो सही जसले चाहिँ धर्म बचाउँछ, जसले चाहिँ राजसंस्था लिएर आउँछ, त्यही भएर चाहिँ मैले चाहिँ यो पार्टीबाट चाहिँ आफ्नो उम्मेदवारी दिएको। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 4 को बासिन्दालाई चाहिँ के भन्छु भने हामीले अरूहरूलाई धेरैचोटि हेऱ्यौँ होइन, धेरै वर्ष पनि हामीले कुर्यौँ विकासको लागि भनी अब चाहिँ हजुरहरूले पनि सोचिदिनु पर्यो कि यिनीहरूबाट अब केही पनि हुँदैन होइन, यिनीहरूबाट अब सम्भव छैन, अब हामीले नेतृत्व परिवर्तन गर्ने बेला आइसकेको छ। त्यही भएर हजुरहरूले एकचोटि सोचिदिनु पर्यो, विचार गरिदिनु पर्यो।
समसामयिक विषयमा हाम्रो बहस। तपाईँहरू हेर्दै हुनुहुन्छ भूमि अनलाइन टेलिभिजन। सधैँको जस्तै आज पनि हामीले विशेष अतिथिलाई बोलाइसकेका छौँ। उहाँ हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 4मा वडा अध्यक्षका उम्मेदवार विक्रम थापाजी। विक्रम सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद र सबैजनालाई जय राष्ट्रवाद।
हजुरले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट बुढानीलकण्ठ 4बाट चाहिँ वडा अध्यक्षको उम्मेदवारी दिनुभएको छ। तपाईँसँग के कस्ता भिजनहरू छन् त?
हजुर, मसँग सर्वप्रथम त तपाईँलाई यो क्वेसनको लागि धेरै धेरै धन्यवाद र यो अवसर दिनुभएकोमा पनि तपाईँलाई धेरै धेरै धन्यवाद। मसँग भिजन भनेको चाहिँ हाम्रो जुन बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 4मा चाहिँ हामीले गर्नुपर्ने कामहरू चाहिँ धेरै नै छ होइन, त्यहाँ चाहिँ धेरै नै कामहरू भएको छैनन् र त्यही काम नभएको कामहरूलाई चाहिँ हामीले चाहिँ मैले चाहिँ गर्नको लागि चाहिँ मेरो उम्मेदवारी मैले दिएको हुँ। जस्तो हाम्रोमा चाहिँ सडकहरू चाहिँ हजुरको बनिसकेको छैन, हजुरको ढलहरूको राम्रो व्यवस्थापन भइसकेको छैन होइन, यस्तै विविध कुराहरू छन् जहाँ स्कुल छ, स्कुल राम्रोसँग व्यवस्थापन भएर चलेको छैन, हामीले तिनीहरूलाई पनि बनाउनु छ। यस्तै विविध कुराहरू छ जुन चाहिँ हामीले चाहिँ सुधार्दै लानुपर्ने चाहिँ देखेर नै मैले चाहिँ आफ्नो उम्मेदवारी घोषणा गरेको।
नेतृत्व गर्न खोज्नुहुँदैछ, नेतृत्व भनेको के हो त? सर्वसाधारणले बुझ्ने भाषामा सरल तरिकाले बताइदिनुहोस् न।
नेतृत्व भनेको चाहिँ मेरो विचारमा त्यो चिज हो जसले चाहिँ मान्छेलाई चाहिँ आफूले दिन सक्ने कुराहरू जुन चाहिँ कुरा चाहिँ आम मान्छेहरूलाई चाहिँ थाहा हुँदैन होइन, त्यस्तो कुराहरूले चाहिँ मान्छे पब्लिक माझमा चाहिँ लान सक्नुलाई चाहिँ र उनीहरूलाई चाहिँ त्यो समाजमा चाहिँ अलिकति राज्यबाट हुने चिजहरूलाई चाहिँ राज्यहरूले दिने प्रदान गर्ने जुन चिजहरू छ त्यो चाहिँ आम सर्वसाधारणहरूलाई चाहिँ थाहा भइरहेको हुँदैन हो। त्यस्तो चिज चाहिँ हामी जस्तो नेतृत्वमा बस्ने मान्छेहरूले चाहिँ आम सर्वसाधारण माझ पुर्याइदिन सक्नु नै त्यो नै नेतृत्व हो जस्तो लाग्छ मलाई चाहिँ।
नेतृत्वमा हुनुपर्ने तीनटा विशेष गुण भनिदिनुहोस् मलाई।
सर्वप्रथम त नम्बर 1 भनेको चाहिँ जहाँ जुन ठाउँमा हामी उठिरहेको छौँ, जुन ठाउँमा हामी लिडरसिप गरिरहेको छौँ, त्यो ठाउँको मान्छे यानि कि त्यो ठाउँको बासिन्दाहरूसँग चाहिँ हामीले चाहिँ यो वान टु वान कनेक्सन चाहिँ हाम्रो हुनु पर्यो। यस्तो होइन कि भोलि मैले चाहिँ वडा अध्यक्ष जितिसकेपछि म चाहिँ ल मैले अब वडा अध्यक्ष जितेँ भनेर राजा भएर जनताको कुरा चाहिँ मैले सुनिनँ भने त्यो नेतृत्व चाहिँ काम छैन। त्यही भएर त्यसको लागि चाहिँ हामीले वान टु वान चाहिँ कनेक्सन हुनु पर्यो। अनि अर्को कुरो, त्यो ठाउँमा बसिसकेपछि जुन ठाउँ जुन पोजिसनमा आफू लिडरसिप गर्छु भनेर बसिसकेपछि त्यो ठाउँमा पुगिसकेपछि चाहिँ हामीले चाहिँ जनताहरूको समस्या के हो र उनीहरूले चाहिँ के भोगिरहेछन् भन्ने कुरा चाहिँ हामीले चाहिँ सूक्ष्म तरिकाले चाहिँ अध्ययन पनि गर्न सक्नुपर्छ होइन। त्यो यदि हामीले गर्न सकेनौँ भने चाहिँ त्यो चाहिँ हाम्रो नेतृत्व चाहिँ काम लागेन। अनि अर्को भनेको जनताको गुनासो, जनताको गुनासो नै हामीले चाहिँ सुन्न सक्दैनौँ, जनताको गुनासो हामीले सुन्न भ्याउँदैनौँ भने पनि त्यो नेतृत्व चाहिँ काम छैन। त्यही भएर यी तिनवटा चिज चाहिँ हुनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ।
स्थानीय तहको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट नै आएका उम्मेदवारलाई चाहिँ जिताउनु पर्ने विशेष कारण भनिदिनुहोस्।
धेरै राम्रो क्वेसन गर्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हामीले पहिला पनि अरूलाई पनि हेरेका हौँ होइन, हामीले काङ्ग्रेसको हुन त अब यो सबै चिज मैले चाहिँ यिनीहरूको नाउँ नलिउँ भन्ठानेको थिएँ तर म लिन बाध्य भएँ। हामीले काङ्ग्रेसको 70 वर्षको राजनीति पनि हेऱ्यौँ, एमालेको पनि राम्रोसँग हेऱ्यौँ, माओवादी जसले चाहिँ 10-10 वर्ष जनयुद्ध गरेर 17-17 हजार मान्छेलाई चाहिँ मारेर उसले चाहिँ आयो, उसले पनि केही गर्छ कि भन्ने हामीलाई आश थियो, तर उसले पनि केही पनि गरेन। अहिले तपाईँ हेर्न सक्नुहुन्छ माओवादीको हालत, तपाईँ हेर्न सक्नुहुन्छ कुन पोजिसनमा अहिले माओवादी छ, कस्तो सहारामा ऊ बाँच्नु परेको छ। त्यही भएर यी ठुला पार्टीहरू भनाउँदाहरूले चाहिँ जति चाहिँ विकासको नारा लगाए पनि, जति जे गर्छु भने पनि यिनीहरूले चाहिँ कतै केही पनि गरेनन्। 62-63को आन्दोलनपछि त्यो आन्दोलनमा हामी नै सरिक थियौँ, हामीले नै चाहिँ देशमा चाहिँ आमूल परिवर्तन चाहेका थियौँ र हामी पनि त्यो आन्दोलनमा को चाहिँ नेतृत्व गरेर हामी पनि हिँडेका थियौँ। तर गरे पनि यी ठुला दल भन्नेले चाहिँ उनीहरूको चाहिँ आफ्नो मान्छे मात्रै बन्ने, अरू कोही पनि नबन्ने, जनता जस्ताको त्यस्तै दुखीका दुखी हुने भएर नै मैले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले नै अब चाहिँ केही गर्नुपर्छ, यही पार्टी हो सही जसले चाहिँ धर्म बचाउँछ, जसले चाहिँ राजसंस्था लिएर आउँछ, त्यही भएर चाहिँ मैले चाहिँ यो पार्टीबाट चाहिँ आफ्नो उम्मेदवारी दिएको।
मरिसकेको लासलाई जिउँदो बनाउन सकिन्न भनिन्छ, तपाईँले त राजतन्त्र नै फर्काउँछ भन्ने कुरा पनि गर्नुभयो, के सम्भव छ यो?
होइन, यस्तो तपाईँले मरिसकेकै चाहिँ भन्नुभयो, त्यो चाहिँ होइन, खास मरिसकेकै चाहिँ भन्न मिल्दैन। राजसंस्था कहिले पनि मरेको थिएन र हिजो पनि मरेको थिएन, आज पनि मरेको छैन, भोलि पनि मरेको छैन। राजाले चाहिँ सिर्फ यति भनेर चाहिँ तपाईँहरूले पनि देख्नुभयो होला, 63 पछिको जुन जनआन्दोलन भएको थियो त्यसपछि पनि राजाले आफ्नो सम्बोधनमा भन्नुभएको छ कि ल अब मैले छोडिदिएर हेर्छु नि त, तिमीहरूले केही गर्न सक्छौ भने ल गर, मभन्दा बेटर तिमीहरू हुन्छौ भने ल गर भनेर उहाँले चाहिँ छोडिदिनु मात्र भएको, उहाँ हट्नु भएको छैन। आज पनि उहाँ नेपाली जनताको मन मस्तिष्कमा एकदम ताजा भएर बस्नु भएको छ। त्यसैले यो चाहिँ शब्द नै अलिकति तपाईँको चाहिँ गलत जस्तो लाग्छ मलाई, जुन पूर्व राजा भन्छन् अनि राजा मरिसक्यो, खरानी भइसकेको भन्नुहुन्छ। यदि राजा ठिक छ ल राजालाई चाहिँ चाहिँदैन कसैले पनि भन्थ्यो भने राजा चाहिँ काहीँ सरिक हुँदाखेरि काहीँ जाँदाखेरि राजतन्त्रको नारा किन लाग्छ त त्यहाँ? तपाईँले देख्नुभयो होला राजतन्त्रको पक्षमा कति मान्छे ओर्लिरहेको हुन्छन् होइन। अनि अर्को कुरो, राजसंस्था हटाउने बेला कुनै जनमत सङ्ग्रह भयो, कुनै जनमत सङ्ग्रह भएन, कुनै जनतालाई सोधिएन। यो त विदेशीहरूको चाहिँ एजेन्डा थियो जुन नेपालमा लिएर आइएको थियो होइन। त्यही भएर राजतन्त्र चाहिँ अन्त्य भइसकेको छ, मरिसकेको छ, यो चाहिँ भन्न चाहिँ मिल्दैन।
राजतन्त्रदेखि गणतन्त्रसम्म भोग्नु भएको छ, यो बिचमा के तपाईँलाई राजतन्त्र नै फलिफाप लाग्यो त?
होइन, म अब तपाईँ मभन्दा अलिकति बुझ्ने मान्छे होइन, मभन्दा तपाईँले चाहिँ धेरै नेताहरूको पनि इन्टरभ्यू लिनुभयो होला, सबैको इन्टरभ्यू लिनुभयो होला, तपाईँ जनतामाझ पनि जानुभयो होला। म यही क्वेसन तपाईँलाई गर्न चाहन्छु, राजतन्त्र हुँदाखेरि र नहुँदाखेरिमा तपाईँले फरक के देख्नुभयो? तपाईँले आज कुनै पनि कलाकारले एउटा देशको लागि गीत गाउँछु भन्यो भने उसले गीत गाउन पाउँदैन होइन। यहाँ मान्छेले, यहाँ हाम्रा ठुला दलका ठुला नेताहरूले के सोच्छन् भने गणतन्त्रको उपलब्धि भनेको के हो भनेर उनीहरूलाई सोध्यो भने ट्विटर, फेसबुक, टिकटक अनि सञ्चार माध्यम यी भनेको चाहिँ उनीहरूले चाहिँ उपलब्धि देख्छन् होइन। यी चिज भनेको चाहिँ हामीले राजसंस्था हुँदा पनि त पाएको थियो। अब राजसंस्था हुँदाखेरि हजुरको यो सब फेसिलिटी आएकै थिएन होइन। यदि आज पनि राजा भइदिएको भए सायद हामीले यी फेसिलिटीहरू त चलाउनु त पाइ नै रहन्थ्यौँ होइन। त्यही भएर राजसंस्था हुँदा र नहुँदाको फरक के त हजुर आफै हेर्नुहोस् न, आज महँगी कहाँबाट कहाँ बढेर कहाँ पुगेको छ होइन। तपाईँको भ्रष्टाचार त्यस्तै छ, विदेशी ऋण हेर्नुहोस् कति छ, आज नेपालको स्थिति हेर्नुहोस् डामाडोल छ, अर्थतन्त्र डामाडोल छ। कमसेकम राजसंस्था हुँदाखेरि यी सब त थिएन। आज एउटा दलको चाहिँ राष्ट्रपति बनाउँदाखेरि यी संविधानलाई नै मिच्दाखेरि राष्ट्रपतिज्यू केही पनि बोल्नुहुन्न, उहाँकै सपोर्टमा बोल्नुहुन्छ। भनेपछि कमसेकम राजसंस्था हुँदाखेरि, एउटा राजा हुँदाखेरि कमसेकम उहाँलाई देशको माया त थियो, उहाँले देशलाई हेरी त रहनु भएको थियो, कमसेकम विदेशीको चाहिँ चलखेलबाट उहाँले बचाइ त रहनु भएको थियो। त्यही भएर चाहिँ गणतन्त्रभन्दा चाहिँ राजतन्त्र चाहिँ धेरै नै ठिक हो जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर मलाई चाहिए चाहिँ गणतन्त्रभन्दा चाहिँ राजतन्त्र नै हो।
तपाईँ जतिको युवाले फालिसकिएको संस्थालाई फेरि उठाउने कुरा गर्नुहुँदैछ, म आफै नै नेतृत्व गर्न सक्छु भन्ने चाहिँ तपाईँमा छैन?
त्यो तपाईँले भन्नुभएको कुरा एकदम सही हो, तर राजसंस्था फालिसकेको भनेर चाहिँ अब त्यो कसले हजुरलाई अब यसलाई कसरी भन्ने, राजसंस्था फालिसकेको भनेर हामीले कुनै जनमत सङ्ग्रह त गरेनौँ नि होइन। जनमत सङ्ग्रह गरेनौँ, काहीँ जनतालाई गएर सोधेनौँ राजा चाहिन्छ कि चाहिँदैन देशको लागि, देशको लागि राजा आवश्यक हो कि होइन, यो काहीँ पनि हामीले सोधेनौँ। यदि हो त्यो सोधेर चाहिँ राज संस्था चाहिँ हटेको भए सायद आज हाम्रो पनि पोजिसन अलगै हुन्थ्यो होला, हाम्रो पनि राजनीति अलगै हुन्थ्यो होला। तर हामीले त राजाको लागि त केही सोच्दा पनि सोचेन। यो त विदेशीको एजेन्डा भएको कारणले गर्दाखेरि विदेशीहरूले चाहिँ ल नेपालमा चाहिँ धर्मनिरपेक्ष हुनुपर्छ, नेपालमा चाहिँ राजसंस्था हुनु हुँदैन, किनभने राजसंस्था हुँदाखेरि उनीहरूको कुरा उसको कुरा सुन्ने कोही पनि थिएन। त्यही भएर उनीहरूले चाहिँ आफ्नो एजेन्डा चाहिँ स्थापित गर्नको लागि चाहिँ नेपालमा चाहिँ हाम्रा ठुला दल भनाउँदाहरूलाई चाहिँ यो जबरजस्ती लादिएको चाहिँ एजेन्डा थियो कि राजसंस्था हटाइदिए यो चाहिँ गणतन्त्र लिएर आ भनेर। त्यही भएर बेटर चाहिँ हाम्रो तपाईँ आफै हेर्नुहोस् न, पहिलाको भन्दा अहिलेको शासन हेर्नुहोस्, अहिलेको प्रणाली हेर्नुहोस्, कति खर्चिलो छ, सङ्घीयताको नाममा कति खर्च बर्बाद भइसकेको छ होइन। अब मैले नेतृत्व गर्न नसक्ने होइन, म यदि मलाई चान्स दियो भने मैले पनि नेतृत्व गर्न सक्छु, तर मलाई पनि नेतृत्व गर्ने एकजना त हुनु पऱ्यो नि। जुन चिज हाम्रो तपाईँले पार्टीको घोषणापत्रमा नि हेर्नुहोला, त्यही पनि हामीले राज संस्थालाई अब पहिलाको जस्तो राज संस्था हामीले लिएर आउने पनि होइन, हामीले त राष्ट्रपतिको ठाउँमा एउटा राज संस्था राख्ने। राज संस्था राख्नुको कारण चाहिँ राजा भनिसकेपछि राजा सबैको साझा हुन्छन्। उहाँले चाहिँ उहाँ कुनै पनि पार्टीको नहुँदाखेरि यदि भोलि गएर म नै प्रधानमन्त्री भएँ भने पनि मैले कुनै गलत काम गरेँ भने ए तपाईँले चाहिँ गलत काम गर्नुभयो, तिमीले गलत काम गर्यौ भनेर राजाले कमसेकम साथ त दिनुहुन्न। यहाँ त हेर्नुहोस्, संविधान मिच्दा होस्, जेसुकै गर्दा होस् होइन, राष्ट्रपति एउटा दलको हुँदाखेरि चाहिँ त्यो दलले भनेको कुरा मात्र मान्ने अवस्था छ अहिले। कमसेकम त्यसको ठाउँमा राजा भयो भने भोलि मैले नै नेतृत्व गरेको ठाउँमा चाहिँ राजाले मलाई चाहिँ हुँदैन पनि भन्न सक्नुहुन्छ नि। हो, त्यही भएर चाहिँ राज संस्था चाहिँ अपरिहार्य छ नेपालको लागि।
राज संस्था ल्याउनको लागि इम्पोर्टेन्ट तपाईँले भनिदिनुहोस् तिनवटा पोइन्टमा।
एक त विदेशीहरूकोबाट चाहिँ हस्तक्षेपबाट चाहिँ नेपाललाई मुक्त गराउनु पर्यो, सबैभन्दा मेन इम्पोर्टेन्ट। अहिले विदेशीको चलखेल धेरै नै बढेको छ नेपालमा। अनि अर्को कुरो भनेको भ्रष्टाचार, भ्रष्टाचार नेपालमा अत्याधिक छ, त्यो तपाईँलाई पनि थाहा छ। अनि अर्को भनेको अनुशासन, नेपालमा नेतादेखि जनतासम्म कसैमा पनि अहिले अनुशासन भन्ने चिज रहेन। हाम्रो पहिलाको जुन राजाको पाला थियो, जुन 62 63 अगाडि बेलाको हाम्रो जुन नेपाल थियो, त्यो जस्तो नेपाल अहिले चाहिँ रहेन। त्यही भएर यी तिनवटा चिज चाहिँ हुनै पर्यो। एउटा चाहिँ विदेशीको चलखेलबाट नेपाललाई बचाउनु पर्यो, अर्को भ्रष्टाचारबाट हुनु पर्यो, अनि अर्को अनुशासन। यी चिज चाहिँ नेपालको लागि चाहिँ एकदम अपरिहार्य हो। जुन चिज चाहिँ राज संस्था भयो भने चाहिँ एकदम राम्रोसँग हुन्छ।
समसामयिक विषयतिरै जाउँ। स्थानीय तहको चुनावमा तपाईँ बुढानीलकण्ठ वडा नम्बर 4बाट वडा अध्यक्षमा उठ्नुहुँदैछ। तपाईँलाई जनताले कसरी पत्याइदिउँ, के छ तपाईँको त्यो भिजन? कि पहिलाको वडा अध्यक्षले गर्न नसकेको तपाईँले के चाहिँ देख्नुभएको छ त्यहाँ?
त्यहाँ गर्न नसकेको भनेको त्यहाँ केही पनि गरेकै छैन क्या, होइन। त्यही केही नगरेकै भएर नै हामी जस्तो युवाहरूले चाहिँ अब चाहिँ आफ्नो ठाउँ चाहिँ आफैले बनाउनु पर्यो भनेर नै हामी उठेको हौँ, होइन। अब उहाँहरूले गरिदिनु भएको भए सायद मेरो हातमा पनि आज चाहिँ ए म चाहिँ नेपाली काङ्ग्रेस जिन्दाबाद या नेकपा एमाले जिन्दाबाद या नेकपा माओवादी जिन्दाबाद भनेर सायद उहाँहरूको पछाडि पछाडि दौडेको हुन्थ्यो होला, होइन। उहाँहरूले चाहिँ केही नगरिदिनु भएको र अब उहाँहरूबाट चाहिँ सम्भव नहुने भएको कारणले गर्दाखेरि नै मैले चाहिँ आफ्नो उम्मेदवारी दिएको हो। म यहाँ कसैलाई चाहिँ लालछना लगाउन चाहन्न, कसैलाई दोष पनि दिन चाहन्न, किन उहाँहरूलाई दोष दिनु भनेको चाहिँ आफैलाई गाली गर्नु सर हो, किनकि उहाँहरूलाई त्यो नेतृत्वमा पुर्याउने काम पनि हामीले नै गरेका हौँ। हामीले धेरै आशाले गरेका थियौँ, तर उहाँहरूले चाहिँ पुर्याउन सक्नु भएन। अब हजुरले चाहिँ मेरो भिजन सोध्नुभयो। हामी सर्वप्रथम तपाईँले हाम्रो पार्टीको घोषणापत्र पनि हेर्नुभएको होला। मेरो वडा नम्बर 4 बुढानीलकण्ठ नगरपालिकाको वडा नम्बर 4मा एउटा स्कुल छ, श्रीराम स्कुल भन्ने छ। त्यो चाहिँ अहिले 8 कक्षासम्म छ। त्यसलाई चाहिँ हामी 2 वर्षभित्र 12 कक्षासम्म बनाउँछौँ, होइन। पहिलो वर्ष हामी त्यसलाई 10 कक्षासम्म बनाउँछौँ र दोस्रो वर्ष हामी त्यसलाई 12 कक्षासम्म बनाउँछौँ। र त्यसमा चाहिँ हाम्रो स्कुलमा चाहिँ हरेक विद्यार्थीलाई चाहिँ हामी फ्री पढाउँछौँ, त्यसमा कसैलाई पनि 1 रुपियाँ पनि चार्ज लाग्दैन। अनि जसको घरबाट त्यो स्कुलमा छोरी पढ्न आउनुहुन्छ, बालबालिकाहरू जो पढ्न आउनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले महिनाको 1000 रुपियाँ चाहिँ दिन्छौँ। जसले छोरी हाम्रो स्कुलमा पढाउँछ उहाँलाई महिनाको 1000 रुपियाँ हामी दिन्छौँ। अनि त्यस्तै गरी ढलको कुरो छ। ढलहरू हाम्रो वडा, मेरो वडामा अहिले वडा नम्बर 4मा बुढानीलकण्ठ नगरपालिकाको वडा नम्बर 4मा अझै पनि कति ढलहरूको व्यवस्थापन राम्रोसँग भएको छैन, होइन। यो एकदमै गहिरो विषय हो। त्यही भएर यसको व्यवस्थापन पनि हामी 6 महिनाभित्र चाहिँ गरिसिद्धाउँछौँ। अनि अर्को सबैभन्दा मुख्य र ठुलो समस्या भनेको त्यहाँ खानेपानी र फोहोर व्यवस्थापनको हो। त्यही भएर हामी चाहिँ फोहोर व्यवस्थापनमा पनि म यदि वडा अध्यक्षमा जितेँ भने चाहिँ जितेको 5 दिनभित्रै हजुरको चाहिँ फोहोर चाहिँ हरेक घरको लागि निःशुल्क गर्नेछु। त्यसमा चाहिँ वडावासीहरूलाई कुनै पनि फी लाग्ने छैन, शुल्क लाग्ने छैन। र अर्को कुरो, हामी वडावासीहरूलाई दुईवटा डस्टबिन दिनेछौँ, एउटामा कुइनी फोहोर र अर्कोमा नकुइनी फोहोर राख्नको लागि हामी उहाँहरूलाई दुईवटा डस्टबिन दिनेछौँ। र त्यो दुईवटा डस्टबिनमा उहाँहरूले जम्मा गरेको फोहोर, त्यो पनि फोहोर व्यवस्थापन पनि अबदेखि अब मैले जितेँ भने चाहिँ मेरै वडाले नै गर्नेछ, अरू कसैलाई पनि त्यसमा उस हुने छैन, मेरै वडाले गर्नेछ। र खानेपानीमा पनि, खानेपानीमा हाम्रो विष्णुद्वार भन्ने ठाउँ छ, शिवपुरीमा विष्णुद्वार छ, त्यहाँबाट पनि यदि हामीले पानी चाहिँ सम्बन्धित निकायसँग समन्वय गरेर लिएर आउन सक्यौँ भने हामीले त्यो पनि वडा नम्बर 4 वासीलाई चाहिँ निःशुल्क खुवाउन सक्छौँ होइन। यसको लागि चाहिँ अलिकति टाइम लाग्न सक्छ, वर्ष दिन 1.5 वर्ष जति लाग्न सक्छ, तर त्यो पनि हामी काम गर्नेछौँ र हामी 2 वर्षभित्र चाहिँ वडा नम्बर 4 बुढानीलकण्ठ नगरपालिकाको वडा नम्बर 4 मा पानी पनि एक घरै पछि एकदम निःशुल्क चाहिँ गर्नेछौँ। यी तिनवटा चिज चाहिँ हामी सडक भयो, ढल भयो अनि खानेपानी र फोहोर व्यवस्थापन चाहिँ यी चाहिँ हामी तुरुन्तै नै गर्नेछौँ।
चुनावको बेला सत्ताको लोभमा मात लागेर बोलिने कुराहरू चाहिँ आफू पदमा पुगेपछि नसा उत्रेको देखिन्छ। के तपाईँले चाहिँ सम्भव पुरा गर्नुहुन्छ त?
होइन, सर्वप्रथम त म तपाईँलाई एउटा कुरो के भन्छु भने म केपी ओलीको कार्यकर्ता होइन, होइन, जसलाई चाहिँ सपना बाँड्दै हिँड्ने, जुन भएको नभएको सपना बाँड्दै हिँड्नको लागि म केपी ओलीको कार्यकर्ता होइन है। अनि अर्को कुरो जुन तपाईँले सम्भव छ त भन्नुभयो, यो बिल्कुलै सम्भव छ, यसो असम्भव भन्ने चिज केही पनि छैन। फोहोर व्यवस्थापन भन्ने चिज गर्न नसकिने चिज होइन, होइन। अरूहरूले चाहिँ निजीहरूले चाहिँ फोहोर व्यवस्थापन लिएर फोहोर व्यवस्थापन गर्न सक्छन् भने हाम्रो सरकारले चाहिँ गर्न सक्दैन? यो त हामीले पनि त गर्न सक्छौँ नि त। फोहोर व्यवस्था मैले काठमाडौँमा चाहिँ हरेक टोलमा देख्छु फोहोर व्यवस्थापनलाई एकदम चुनौतीको रूपमा लिएर आउँछन् होइन। तर म चाहिँ के सोध्छु भने फोहोर व्यवस्थापन भनेको चाहिँ त्यति चुनौतीको विषय होइन, होइन। हामीले लगेको फोहोर पनि जुन हामीले चाहिँ घरतिरबाट उठाएर लिएर जान्छौँ, त्यहाँको फोहोर पनि व्यवस्थापन गर्नको लागि त्यही फोहोरबाट पनि हामीले चाहिँ मोल बनाउन सक्छौँ, त्यहीँबाट पनि हामीले आम्दानी गर्न सक्छौँ होइन। त्यो आम्दानीको स्रोत हामीले खोज्नु पऱ्यो, त्यो फोहोरबाट कसरी हामीले आम्दानी गर्न सक्छौँ त्यो चाहिँ हामीले चाहिँ खोज्नु पऱ्यो। हो, त्यही भएर हामी चाहिँ त्यतातिर लाग्छौँ, जुन फोहोर हामीले लिएर जान्छौँ त्यो चाहिँ हामीले चाहिँ गर्छौँ। अनि अर्को कुरो भनेको खानेपानी, खानेपानीको लागि पनि हजुरको चाहिँ त्यसलाई पनि धेरै ठुलो चाहिँ विषय हो जस्तो मलाई लाग्दैन। हाम्रो बुढानीलकण्ठ नगरपालिकामा खोलाहरू त्यसै नै बगेर गइरहेको छन् होइन, कसैले ढल मिसाएको छन्, कसैले त्यहाँबाट बालुवा निकालेको छन्, विविध कामहरू त्यहाँबाट गरेको छन् र त्यो पनि खासै ठुलो चुनौती हो जस्तो चाहिँ मलाई लाग्दैन। बागद्वार भन्ने जुन ठाउँ छ जहाँ चाहिँ पानीको मुहान आउँछ, हो त्यहाँ पनि हामीले चाहिँ गएर एउटा अलिकति ठुलो रिजर्भ ट्याङ्की बनाएर होइन, त्यहाँबाट चाहिँ हामीले पानी त्यो ट्याङ्कीमा चाहिँ रिजर्भ गर्न सकेर त्यो पानी चाहिँ हामीले चाहिँ बुढानीलकण्ठमा ल्याउन सक्यौँ भने बुढानीलकण्ठ वडा नम्बर 4 मा मात्रै होइन कि होल बुढानीलकण्ठ नगरपालिकाभित्र नै त्यो पानी चाहिँ हजुरको पर्याप्त हुन्छ क्या होइन। बुढानीलकण्ठ नगरपालिकाभित्र नै त्यति पानी चाहिँ एकदमै पर्याप्त हुन्छ। त्यही भएर पानीको विषय नै मलाई त्यति ठुलो हो जस्तो चाहिँ हजुरको चाहिँ लाग्दैन। अनि अर्को कुरो आयो ढल र सडकको कुरो। ढल र सडकको कुरो पनि हजुरको हामीले चाहिँ हाम्रो वडामा अहिले के गरिदिरहेको छन् भने पहिला चाहिँ सडक बनाउने, अनि त्यसपछि ढल खन्ने, अनि फेरि त्यसमाथि सडक बनाउने, पिच गरिदिने, अनि फेरि त्यसमाथि तपाईँको विद्युत प्राधिकरणले आउँछ बाटो खनिदिन्छ बत्ती गाड्नको लागि, अनि फेरि त्यसमाथि चाहिँ पिच गरिदिएको छ। हो, यस्तो खर्चिलो कामहरू चाहिँ त्यहाँ धेरै नै भइरहेछ। हामीले चाहिँ यही चिजलाई चाहिँ एकदमै व्यवस्थित तरिकाले चाहिँ जानुपर्छ। जहाँ चाहिँ पिच गर्ने अवस्था छैन हामीले त्यहाँ चाहिँ लगेर चाहिँ ढलान पनि गरिदिन सक्छौँ होइन। त्यही भएर सडक बनाउनु, ढल व्यवस्थापन गर्नु पनि यत्रो ठुलो विषय हो जस्तो चाहिँ मलाई लाग्दैन। यी तिनवटा काम चाहिँ हामीले चाहिँ धेरैमा लागे हाम्रो 2 वर्ष, हामीले हाम्रो जुन मैले जितेँ भने चाहिँ हाम्रो टिमको योजना चाहिँ यी सबैमा चाहिँ 2 वर्षभन्दा बढी चाहिँ लाग्दैन र यो चाहिँ कुनै मनगन गर जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। मैले सोध्न बिर्सेका र तपाईँलाई भन्न मन लागेका केही कुराहरू छन् भने राखिदिनुहोस् न।
म चाहिँ हाम्रो बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 4 को बासिन्दालाई चाहिँ के भन्छु भने हामीले अरूहरूलाई धेरैचोटि हेऱ्यौँ होइन, धेरै वर्ष पनि हामीले कुर्यौँ विकासको लागि भनी अब चाहिँ हजुरहरूले पनि सोचिदिनु पर्यो कि यिनीहरूबाट अब केही पनि हुँदैन होइन, यिनीहरूबाट अब सम्भव छैन, अब हामीले नेतृत्व परिवर्तन गर्ने बेला आइसकेको छ। त्यही भएर हजुरहरूले एकचोटि सोचिदिनु पर्यो, विचार गरिदिनु पर्यो। यसपालि चाहिँ राप्रपाबाट चाहिँ म उम्मेदवारको रूपमा उठेको छु, वडा अध्यक्षको रूपमा। म हजुरहरूलाई यति चाहिँ बाचा गर्छु कि मैले जुन कुरा अहिले यहाँ प्रस्तुत गरेको छु, हुन त अझ मैले कति कुरा यहाँ चाहिँ भन्न पाएको छैन होइन, टाइमको कारणले गर्दाखेरि भन्न पाएको छैन। म त्यो कुरा चाहिँ हजुरहरूलाई मेरो घोषणापत्रमा ल्याएर पनि देखाइदिनेछु। त्यही भएर म मेरो आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई चाहिँ के भन्न चाहन्छु भने यसपालिको स्थानीय चुनाव जुन वैशाख 30 गते हुँदैछ त्यसको लागि चाहिँ राप्रपालाई चाहिँ मतदान गरी हामीलाई चाहिँ विजय गराउनुहोस्। हामी यति चाहिँ बाचा गर्छौँ कि हजुरहरूको आशालाई चाहिँ राप्रपाले चाहिँ निराश बनाउने चाहिँ छैन।
हस्त, धन्यवाद।